त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय गौचरले अवैध रूपमा लुकाई छिपाई लग्न खोजिएको करिब 58,37,293 रुपैयाँ बराबरको गरगहना बरामद गरेको जनाएको छ। कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार असार 16 गते जुत्ता, पाइन्ट, सारी तथा अन्य कपडाभित्र लुकाई छिपाई लग्न खोजिएको भन्ने सूचनाका आधारमा असार 18 गते काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घ क्षेत्रपाटीमा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा सुन जस्तो देखिने धातुका गहना मध्ये 285.178 ग्राम सुन रहेको पुष्टि भएको छ। उक्त सुनको अनुमानित मूल्य 67,34,350 रहेको जनाइएको छ। यसैगरी चाँदी जस्तो देखिने धातुका गरगहना मध्ये 3 केजी 914.650 ग्राम चाँदी रहेको खुलेको छ। यसको अनुमानित मूल्य 14,38,043 रुपैयाँ रहेको विज्ञप्तिमा जनाइएको छ। बरामद गरिएको सुन र चाँदीको कुल अनुमानित मूल्य 81,72,393 रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अवैध रूपमा खरिद गरिएको सुन र चाँदी लुकाई छिपाई कुरियर मार्फत तस्करी गर्ने प्रयास भएको आशंकामा घटनाबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय गौचरबाट थप अनुसन्धान भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक राजकुमार सिलवालले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएका छन्।